संस्कार संस्कृति सुरक्षा सबैको पैसा छुटेको हुन्छ, त्यहाँ छुट्याएको हुन्छौँ हामीले। त्यो मार्गदर्शन सिद्धान्तभित्र गएर पैसा छुट्याएकोमा प्रस्ताव दिनु पऱ्यो, चारले दिनुहुन्छ, हामी दिन्छौँ। त्यो पैसा चाहिँ हामी कहाँ लाने तपाईँहरूले भने ती खर्च गर्ने। अनि सफासुग्घर गर्ने युवाहरू खट्छन्, खाजा खान्छन्, बिहान चिया खान्छन्, लुक लुक जाडो हुन्छ, कम्ती जाडो हुँदैन। अनि त्यतिखेर कहाँ खर्च? युवाको सम्पन्न छैन, आफै यस्ता युवाहरू हुनुहुन्छ उहाँहरू। त्यसो हुँदा पूजा व्यवस्थापन समितिले गोजीबाट निकाल्नुभन्दा पनि, पैसा उठाउनुभन्दा पनि हामी जनप्रतिनिधि तपाईँले पठाएको नगरपालिका पैसा माग्नुहोस्, त्यहाँ चाहिँ नि सामाजिक विकास शाखाको प्रमुख यहीँ हुनुहुन्छ संयोजक, प्रस्ताव जानु पऱ्यो, अगाडि भन्नु पऱ्यो ल है हामीलाई पोहोर 50 दिनु, यसपालि 1 लाख माग्नु त पाइयो नि। वडा अध्यक्षलाई हामीले माग्नुहोस् 50 माग्नुहोस्, भरे हामी 10-15 सक्छौँ, 10-15 उहाँले 10 पनि दिनु सक्नुहुन्छ। माग्नुपर्छ, हात यसो गर्ने हो क्या, संस्था दर्ता गर्ने। अनि जब पूजा आयो अनि मधेसी समाज भन्यो, मधेसी हो कुनै के भन्यो, सबैको हो यो नेतृत्व तपाईँले गर्नुहुन्छ। त्यो पूजाको दिन हेर्नुहुन्छ राई, लिम्बू, बाहुन, छेत्री, दलितहरू सबै त्यहाँ पूजामा गएको हुन्छ होइन महेन्द्र सर, होइन भन्नु त? त्यहाँ तपाईँहरूले के डन्डा अरे मधेसी म आएगा अरू त चल जाएगा भनेर भन्नुहोस् त। तपाईँहरूलाई संविधान ल्याएर तपाईँलाई हामी फ्याट्ट फ्याँकिदिन्छौँ, यहाँ हामीसँग बुक छ डाङ्गै। यो संविधानले के बोल्छ यहाँ, यो यहाँ लेखेको छ छुवाछुत, प्रतिबन्ध, धर्म विभेद, जात विभेद, वर्गीय विभेद गर्नु हुँदैन भनेर संविधान पढिरहेको छ। त्यसो भन्नु पऱ्यो तपाईँहरूलाई त। अहिले वडा कार्यालय 4 को अध्यक्षज्यूले ती मन्दिर छ, उहाँले सिफारिसमा यसले विभेदपूर्ण बोलेको भनेर सिफारिस गरिदिनु भयो भने प्रहरी उहाँहरू हुन्छ, पक्रेर लगेर 30,000 जरिमा 3 वर्ष जेल पोहोरमा, यो ऐनमा छ नि यहाँ। त्यसो हुँदा सबै खालका मान्छे भक्तजन जाने, त्यसको सुरक्षा तपाईँ हामीले गर्ने। त्यसो हुँदा भाइहरू, युवा भाइहरू, तपाईँहरू के छ आफ्नो कुरा ल, हजुरको कुरा अरू त हामी बोल्दैनौँ ल, के छ हजुर कुरा अध्यक्षज्यू?
केही छैन, तपाईँले बोल्दै हुनुहुन्छ।
ल बाँकी अध्यक्षज्यू ल हजुर।
म थोरै एउटा प्रतिक्रिया अलिक देख्दिनँ, फुर्किएछु होइन। यो अलिकति नि यो छठ पूजा त 4 र 15को लागि एउटा पर्यटनको एउटा चाहिँ बहाना हो हाम्रो लागि, अत्यन्तै राम्रो छ। हिजो मधेसी मूलका साथीहरूले मात्रै त्यो व्रत गर्थे, पूजा गर्थे, त्यो धर्महरू मान्थे भने अब चाहिँ गैर मधेसीहरू जस्तो राई, लिम्बू, नेवार हरेक मान्छेले मैले व्रत राखेको त्यहाँ प्रशस्त देख्छु। उहाँहरूले पनि त्यो डालो ल्याएर उठाउनुहुन्छ, प्रशस्तै त्यो गर्न थालेको देखेपछि एकदमै खुसी पनि लाग्छ। तर अरू जातिहरूले योलाई चाहिँ आस्थालाई मान्दै जाँदा तपाईँहरू बिचको विभेद देख्दा हामी चाहिँ पुरानो, हामी चाहिँ यस्तो भन्ने खालको तपाईँहरूको यो कुरा चाहिँ कमजोरी हो। तपाईँहरू कोठाभित्र बस्नुहोस्, के के कुराहरू तपाईँहरूको मिलाएको छैन त्यो मिलाउनुहोस्। 3 दिन 4 दिन लापै खेल्नुहोस्, तपाईँहरूभित्र खेल्नुहोस् न, तर खेलेर समूहमा आउनुहोस् तपाईँहरू क्या। तपाईँहरूलाई एकातिर विभाजन गरिदिन्छ, तपाईँहरूलाई एकातिर विभाजन गरिदिन्छ, जसले गर्दा तपाईँहरू आफै कमजोर भएर जानुहुन्छ। त्यसमा चाहिँ तेस्रो पक्ष मान्छेले खेल्छ। हाम्रो अनुरोध है, मेरो अनुरोध, मैले चाहिँ पोहोरसम्म त थाहा थिएन, तर यसपालिदेखि चाहिँ अलिकति त्यस्तो कुराहरू आयो क्या। अनि त्यसो हुनाले तपाईँहरू यो दुइटै शक्ति एक ठाउँमा आउनुभयो भने इन्द्रका बाउ चन्द्र कि को भन्दै उसले पनि सक्दैन तपाईँलाई। त्यो हिसाबले तपाईँहरू आउनुहोस्। यो धर्मको कुरा हो, आस्थाको कुरा हो, हामीले आफ्नो आत्मबलको लागि गर्ने कुरा हो। यहाँ कसैले केही लिएर जानु पनि छैन, केही दिएर जाने पनि होइन। हामीले त बाँचिन्जेल गर्ने हो, मान्ने। यी बुढापाखाहरू यता पनि केस पाकेको हुन्छ, यता पनि पाकेको हुन्छ। यी केस पाकेको मान्छेलाई चाहिँ भरपुर प्रयोग गर्नुहोस्। यो युवाहरूले, यी मधेसी युवाहरूले चाहिँ भरपुर प्रयोग गर्नुहोस्। उहाँहरूले जानेको, उहाँहरूसँग भएको, उहाँहरूसँग के के कुराहरू छ त्यो कुराहरू चाहिँ सङ्कलन गरेर तपाईँहरूले चाहिँ अब यो आस्थालाई अगाडि बढाउनु पर्ने जरुरी देख्छु म। अब केस पाकेको चाहिँ एउटा एउटा बुढाहरू दुईपट्टि छुट्टिएका छन्, अनि युवाहरू पनि उता जाउँ कि यता जाउँ भइरहेछ। ती युवाहरूलाई एकजुट हुने चाहिँ तपाईँहरू बुढाहरू चाहिँ एक ठाउँमा बस्नुहोस्, तपाईँहरू शक्ति हुन्छ तपाईँहरूको जस्तो लाग्छ मलाई। किन त्यसरी परिवर्तन भएर आउनुहोस् भन्ने मेरो कामना। किनभने कतिपय मन्दिरमा दौडधुप लागेर मन्दिर लाग्दै हुनुहुन्छ, कोही छठमा लाग्दै हुनुहुन्छ होइन। तपाईँहरूको आस्था धर्म एउटै कुरा छ। त्यसो हुनाले तपाईँहरूलाई विभेद नहोस्, तपाईँहरूमा विभाजन नहोस् भन्ने मेरो अनुरोध 4 नम्बरको वडा अध्यक्ष भएको हैसियतले। र आदरणीय मेरो वडा अध्यक्षज्यू नरेश दाईले भन्नुभयो, वडा अध्यक्ष 4 नम्बरले जग्गा दिएर होइन, हामी सबै कार्यपालिका सदस्य जनप्रतिनिधिले कार्यपालिकाबाट निर्णय गरेर दिएको जग्गा हो। त्यो धनबहादुर राईले मात्रै दिएको होइन है। त्यो चाहिँ 4 र 15 14मै पर्यटन प्रवर्धन हुन्छ भन्ने हिसाबले नै हामीले त्यो सोचेर, तर यसको सुरुवात चाहिँ हाम्रो आदरणीय अध्यक्षज्यू 14 को वडा अध्यक्ष कृष्णप्रसाद भट्टराईज्यूबाट उहाँबाट चाहिँ कुरा आयो, मसँग भेट्न आउनुभयो अनि मेरो त जग्गा दिने हैसियत छैन, मैले दिने पनि होइन भनिसकेपछि उहाँहरूले चाहिँ अब प्रस्ताव कार्यपालिकामा राख्नुभएछ।
सुन्नुहोस् है त, सुन्नु
कार्यपालिकामा राख्नु चाहिँ सम्पूर्ण कार्यपालिका सदस्यहरूले ताली पिटेर टेबल ठोकेर त्यो जग्गा दिएकोले आज हामी यहाँ जमघट भएको छौँ। कसैले व्यक्तिगत श्रेय पनि लिनु हुँदैन, त्यो समूहमा लिने कुरा हो, सामूहिक कुरा हो। सबै जनप्रतिनिधिहरू अहिलेको विषय वडाका जनप्रतिनिधिको अपनत्व त्यहाँ लिनुपर्छ भन्ने लाग्छ। यति भन्न चाहेँ र यहाँहरूलाई भोलि पर्सि आउँदै गरेको छठ पूजाको यहाँहरूलाई अग्रिम शुभकामना। राम्रोसँग यो छठ पूजा मनाउनुहोस् र यो सन्देश पनि जाओस् कि धरानको धरान 4 र 15 को सिमानाको खोलामा छठ पूजा यस्तो मनाइयो त्यो अविस्मरणीय रह्यो भन्ने खालको चाहिँ तपाईँहरूको भूमिका रहोस्। हामी र नरेश दाइ, हामी कार्यक्रममा सदस्य यहाँ सम्पूर्ण त हामी छँदैछौँ, तत्पर छौँ। प्रहरी साथीहरू पनि हुनुहुन्छ यहाँ, उहाँहरूको पनि भूमिका रहन्छ। हजुर, सम्पूर्णलाई यति भन्न चाहेँ। धन्यवाद।
ल
सम्पूर्णमा विगत गएको तिहार र आउँदै गएको छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना, साथसाथै सुस्वास्थ्य दीर्घायुको पनि कामना।
हेलो,
हामीले समग्र कुराहरू त आइसकेको छ, मैले सुन्न चाहेको चाहिँ तलको कुरा थियो। अब हजुरहरूले भनिसकेको छ, केही कुरा राखौँ भनेर। विशेष गरी हामी भन्दा पनि ठाउँमा खट्ने भनेको
यहाँ त अहिले आइँदैन, म फोन गर्छु तपाईँलाई, यहाँ मिटिङ छ कि।
पूजा समिति एकदमै खट्नुहुन्छ, हामीले विगत समयदेखि नै देखिरहेको छ। त्यसपछि त्यहाँको स्थानीय बासिन्दा धेरै खट्नुहुन्छ, त्यहाँ रातभर जागा बस्ने पनि हुनुहुन्छ, कोही कोही बिहानदेखि बेलुकासम्म 24 घन्टा खट्ने पनि हुनुहुन्छ। त्यो खटाइको अवस्थामा पर्ने असरहरू, आउने अवस्थाहरू र जोखिमहरू छन्। ती जोखिमहरूलाई न्यूनीकरण गर्न पहिलेको जस्तो अवस्थामा अहिले सुरक्षा निकाय पनि एक्टिभता भइ नसकेको अवस्था छ। सरहरूलाई पनि अलिकति गाह्रो अवस्था छ र जनप्रतिनिधिहरूलाई पनि अलिकति अहिले त्यो विषम परिस्थिति अवस्था छ। त्यो विषम परिस्थितिमा चाहिँ हामी संयता बनिएनौँ भने, एकले अर्कालाई संयता देखाएनौँ, एकले अर्कालाई अपनत्व गरिएनौँ भनेदेखि भइरहेको हाम्रो हिजोको जुन एक आपसमा साझेदारी कार्यक्रम गरिरहेका थियौँ त्यसलाई चाहिँ असर पर्ने हो कि भन्ने अलिकति चिन्ताको अवस्था छ। अलिकति पूजाको ठाउँ पनि पोहोरभन्दा अहिले बढाउनुपर्छ कि जस्तो मैले देखिरहेको छु। पोहोर अलिकति साँघुरो साँघुरो भए जस्तो अनुभूति गरेका थियौँ हामीले। बस्ने ठाउँहरूको लम्बाइ, त्यसको चौडाइ पनि होइन सकिन्छ भनेदेखि नगरपालिकासँग पनि डोजर स्काभेटरको अपिल गरेर त्यसलाई केही गरेर चाहिँ माग गरेर त्यसको चौडाइ पनि अलिकति ढुङ्गा, ठुला ढुङ्गाहरूलाई अलिकति व्यवस्थापन गरेर, ती व्यवस्थापन गरेर चौडा भयो र अलिकति लम्बाइ भयो भने पूजा गर्ने सङ्ख्या भक्तजनहरू प्राय प्रत्येक वर्ष सङ्ख्या बढ्दै गएको छ, त्यसलाई अलिकति विचार पुऱ्याउनुपर्छ कि जस्तो मलाई लागेको छ। दोस्रो कुरो, रात बस्ने व्यक्तिहरूको सङ्ख्या लिस्ट बनाएर यदि अगाडि नै उहाँहरूले बस्न चाहनुहुन्छ भने त्यो लिस्ट तयार पारेर त्यही अनुसारको व्यवस्था पनि गर्नुपर्छ होला र राति बस्नु भएन भने त्यही अनुसारले व्यवस्था गर्नुपर्छ होला जस्तो मैले देखेको छु। र अरू समग्रमा यसमा साथ दिनुहुने प्रत्यक्ष अप्रत्यक्ष रूपमा, कोही अप्रत्यक्ष रूपमा पनि पछाडिबाट साथ दिनुभएको छ, प्रत्यक्ष अप्रत्यक्षसँगको सूचना लिने दिने काम गरियो भने मात्रै काम हुन्छ। र पार्किङको व्यवस्था विगतभन्दा अलिकति अहिले तलतिरपट्टि रोड लामो बनेको र पूर्वपट्टिको रोड पनि कलभर्ट बनिसकेको, नाला बनिसकेकोले पार्किङ चाहिँ त्यो तिनवटा बाटोलाई, यता अरू बाटोलाई नभएर तिनवटा ठाडो बाटोलाई पार्किङको व्यवस्था गरियो भने भक्तजन आउने ओर्नेलाई र गाडी घुमाउनु ओर्नलाई सजिलो हुन्छ होला। हामीले यो सँगसँगै ट्राफिक प्रहरीलाई पनि बोलाउनु पाएको भएदेखि उहाँहरूले पनि उहाँहरूको राय बुझ्न सकिन्थ्यो होला। हामीलाई ट्राफिक प्रहरीको पनि आवश्यकता पर्छ र ट्राफिक प्रहरीसँग पनि हामीले साझेदारी गर्नुपर्छ जस्तो मलाई लाग्दछ। र भोलिन्टियरको रूपमा कार्ड भएर मात्रै भोलिन्टियर हुने भन्ने हुँदैन, यसमा आत्मीयता जोडेर जसले जसको पनि भोलिन्टियर गर्न सकिन्छ। पोजिटिभ धारणाले कार्ड पाउनेले मात्रै गर्ने, फलानुले कार्ड पाएछ मैले किन गर्ने भन्ने होइन कि यो भनेको हाम्रो सबैको चाड हो।
चाडमा सबै मानवले सबै मानवता देखाउनु पर्ने ठाउँ हो र सबै मानवता देखाउँदा जसले पनि गर्न सकिन्छ त्यो ठाउँमा। वृद्ध हुन पनि सक्छ, बालबालिका पनि हुनसक्छ, होइन, महिला पनि हुनसक्छ। हामी जो कोहीले पनि त्यहाँ सबै तरिकाको वातावरण देखाउनुपर्छ जस्तो मलाई लाग्दछ। र यदि कसैलाई केही त्यस्तो अप्ठ्यारो परेमा हाम्रो सबैले पूजा समितिले पनि फोन नम्बर राख्नुहोला, स्वयंसेवकले पनि फोन नम्बर राख्नुहोला, जनप्रतिनिधिको सुरक्षाहरूको फोन लेनदेन गर्नुहोला र त्यस्तो परेको खण्डमा जतिखेरै पनि सम्पर्क गर्दाखेरि हामी तत्पर रहने हजुरहरूसँग बाचा गर्दै मेरो भनाइ अन्त्य गर्दछु। हस्, धन्यवाद।
अब अलिकति यो
बिचरा एकचोटि मुखले मात्रै छ, व्यवहारिक हुनु पर्यो।
हो, मैले पनि त्यही भन्नु खोजेको
अब तपाईँहरू यहाँ बस्दिनुहुन्छ, उहाँ चाहिँ खोलेमा खुलेबाट।
हजुर त्यसो भए चाहिँ के हुन्छ?
अब त्यहाँ त जे पायो त्यही हुन्छ नि, तपाईँको त्यहाँ सुरक्षाले राम्रो सुरक्षा दिएको हुँदैन। तपाईँहरू त यहाँ बसेर चाहिँ नि कार्यान्वयन गरिदिनुहुन्छ, त्यो व्यवस्था भयो त। मैले तपाईँलाई अस्ति डोजर रोकेको होइन, हामीलाई सोधेको छैन त्यहाँ स्थानलाई। तपाईँहरू त यहाँ कार्यपालिकामा बस्दा व्यस्त हुनुहुन्छ, अब हाम्रो चाहिँ कसले सुनिदिने माम? जे पायो त्यही गरिदिने, अब त्यो होइन, त्यसलाई व्यवस्था राम्रो हुनु पऱ्यो।
हो, यो कुरा चाहिँ मैले पनि भन्नु लागिरहेको थिएँ। मौखिक मात्र यहाँनिर मात्र भयो, त्यहाँनिर त कार्यान्वयन हुँदैन अङ्कल।
त्यहाँ चाहिँ हो, त्यहाँ
जस्तै अब उहाँ म्यामले अघि भन्नुभयो पूजाको एकछिन पूजाको यो मान्छेहरू जो समितिहरू हुने उहाँहरू यत्रो वर्ष मैले देखिसकेँ होइन, समितिको त कसै पनि हुँदैन थियो, उपस्थितै हुँदैन।
चाड सक्यो मान्छे सक्यो हुन्छ क्या त्यहाँ।
अनि त्यस्तै हाम्रो युवाहरू भाइहरूलाई भने नि, युवाहरूलाई संयोजक दिने भन्नु, यो जस समय कार्ड दिने भन्नुभयो नि, समय कार्ड उहाँहरू भाइहरू मात्र सानो सानो भाइहरू मात्र हुन्छ।
अहिले यहाँ हामी बोलिदिउँ त्यो काम छैन,
अन्त अब अघि अङ्कलले कुरा गर्नुभयो खानुको लागि यताउता, त्यो सानसानो बच्चाहरूको लागि त कसले अब उनीहरूसँग कहाँ पैसा हुन्छ, उनीहरूले त त्यही यसो यसो चियापानी यसो खानुकै आश नै हुन्छ।
कुर्सीमा बसेर मात्रै हुँदैन क्या। तपाईँहरूले त्यहाँ बोलिदिनुहुन्छ, त्यहाँ अब कस्तो गाह्रो हुन्छ यार।
त्यहाँनिर त कोही पनि त्यस्तो अगाडि त बढेको त देखिँदैन, यहाँतिर कुरा भएको जस्तो त। अब त्यो चाहिँ अब तपाईँहरूले अब कसरी गरिदिनुहुन्छ अब त्यो।
अरू के हुन्छ साथीहरूको यता खैरेनी साथीहरू
ए
आफ्नो कुरा राख्नु
खैरेनी सुरेनी सबै त्यहाँ स्थानीयको त त्यही हो नि। तपाईँहरूको यहाँनिर बस्दाखेरि यहाँनिर यसपालि यो मिटिङ मात्र राम्रो देखेको, तपाईँहरूको म्यानेजमेन्ट त सबै जिरो छ उता। खोलामा आउँछ, चाँडो आउँछ, चाँडो आउनुभन्दा राम्रो अगाडि हुन्छ, पछाडि सबै तपाईँहरूको हेर्नु न मान्छे त्यहाँनिर हुन्छ कोही। अब खोला राम्रो सफा गरिदिनु भन्दाखेरि अब सुनिदिँदैन त्यहाँ कसैले। त्यही लास्टमा कति 3000 3500 दिन्छ भन्छ। अब हामीले त त्यहाँनिर सबै यो गरेर हाम्रो समितिमा सहयोग गर्नु भनेको पहिला पनि त्यहाँ पछि मिटिङमै बोलाएन हामीलाई, खैरेनीको लागि त मिटिङै बोलाएन त्यहाँनिर।
अब 4को एकछिन भान्जालाई म बोल्छु ल।
हाम्रो क्लबमा सहयोग गर्नु।
अब उहाँ 15को अध्यक्ष हुनुहुन्छ, उहाँ 4को हुनुहुन्छ, तर अब यहाँ के कुरा गर्नु है? अब खोइ त नि तपाईँहरूले चाहिँ नि अब केही कामै छैन।
होइन, लागेको लागेको कुरा बोलिहाल्यो कि होइन।
के गर्दै हुन्थ्यो आफ्नो मनको के गर्दै
त्यही भएर बोलाएको पहिला मिटिङमा।
राम्रो हुन्थ्यो नि, अब राम्रो गर्दै हुन्थ्यो सूचना होइन, राम्रो गर्दै राम्रो हुन्थ्यो नि।
हुन्थ्यो?
जहिले झल्ला उडाइदिने, त्यहाँदेखि झोले बनाइदिने हिँडिदिने, तपाईँहरूको चाहिँ नि खासै त्यो
यस्तो मैले निराजन युवा क्लबको तर्फबाट बोलेँ कि अब सबै मेरो भाइहरू साथीहरू हो होइन।
दाइ होइन, दाइलाई पनि भनिदिएको
के हो त भन्दाखेरि सबैजनाले अब अघि पनि वडा 15 को वडा अध्यक्षज्यूले के भन्नुभयो भने सरसफाइको लागि बजेट छुटिन्छ, त्यो हुन्छ यो हुन्छ भनेर तपाईँहरूले पनि आफैले यहाँनिर वाचन गर्नुभएको छ होइन। तर हाम्रो 4 को 15 को निराजनको युवा क्लबको युवा साथीहरूले पैसा खोजेको होइन, पैसा चाहेको होइन, हामीलाई सहयोग चाहिएको हो के। सहयोग चाहिएको, सहयोगको लागि चाहिँ हामी सहयोगको अपेक्षामा छौँ। तपाईँहरूले हाम्रो चाहिँ भाइहरू क्लबको गेमहरू खेल्नु जान्छ, कहीँ कतै जान्छ, त्यतिखेर चाहिँ तपाईँहरूको पनि वडा अध्यक्षज्यूहरूको पनि वडा सदस्यज्यूहरूको कार्यपालिका सदस्यहरूले आफ्नो आफ्नो खेल क्षेत्रमा तपाईँहरूको विभागीय जिम्माहरू त छ होला नि त। हौ त्यो जिम्मेवारी आफ्नो जिम्मेवारीहरूलाई सम्हालेर सहयोग गर्नुको लागि तपाईँहरू तत्पर रहनु, अगाडि बढ्नुहोस्। अनि हामी युवाहरूले सहयोग गर्छौँ नि त, गर्दैनौँ? हाम्रो युवाहरूले तपाईँहरूको लागि जे पनि गरिदिन्छ त्यो। र अर्को कुरा,
छैन छैन, यहाँ खुसी खुसी छ नि। यहाँ डोजर अब हामीलाई त्यहाँ स्थानीयलाई होइन त्यो केही थाहा छैन, डोजर ल्याएर लगाइदिएको छ। मैले त अस्ति रोकिदिएको, मामालाई पनि फोन गरेको होइन मैले, भन्नुहोस् मा, तपाईँलाई मैले फोन गरेको होइन।
हामीलाई त सरसफाइ गर्दाखेरि पैसा चाहिएन हामीलाई। तपाईँहरूको भौतिक आर्थिक हामीलाई सबै कुराको सहयोग चाहिँदैन, हामीलाई एउटा बोलीले मात्रै व्यवहार पुरा नगरिदिनु क्या।
त्यसरी मिल्दैन क्या मामा। हामी स्थानीय हामी चाहिँ चुप लागेर बस्दैनौँ। बाढी पहिरो आएर चाहिँ खोला आएको बेला चाहिँ अब त्यहाँ केही छैन, चाडबाड आएको बेला चाहिँ
अनि युवाहरू त्यो हो, युवाहरूको चाहना त्यो हुन्छ, युवाहरूको महिलाको
अहिले फेरि छठको कुरा भइरहेछ नि त यो।
डोजर लगाएर आयो, कसैलाई सोधेको छैन त्यहाँ।
सबैको चाहना त्यही एउटै हुन्छ होइन। त्यो तर अब सरसफाइको लागि तपाईँहरूले हामीलाई सहयोग गर्नु पर्दैन, हामी युवाहरू आफै सक्षम छौँ, हामी आफै सक्षम छौँ।
15 नम्बर वार्डमा छौँ हामी।
हामी हाम्रो भाइहरूले आफै पैसा उठाएर सफा गरिदिनु लाउँछ।
सक्नुहुन्न भने हामीलाई जिम्मेवारी दिनु नि, हामी गर्छौँ यार।
त्यो हाम्रो भनाइहरू भनेको त्यो हो।
4को वाडा अध्यक्षलाई पनि तपाईँलाई 15कोलाई पनि तपाईँहरूलाई मैले भनिदिएको, सक्नुहुन्न भने यस्तो काम नगर्नु क्या।
त्यो यति भन्दै मेरो चाहिँ कुरा उयो गर्दै
यसो कुरा यहाँ सुन्नु न, सुन्नु न,
तपाईँको खुसीले तपाईँले त्यहाँ हेर्नु त, त्यहाँ मन्दिर बनाउनु छ खोलामा।
एकछिन सुन्नु न, एकछिन सुन्नु। महेन्द्र सरले एकछिन सुन्नु न, मेरो कुरा सुन्नु न, तिनीहरूलाई
त्यहाँ मैले कुरा गरेको छुइनँ यार, तपाईँको त्यो नि।
यहाँ बस्नु सुन्नु, यहाँ कुरा
एकछिन बोल्नु दिने त्यहाँ सर।
एकछिन सुनिदिनु ल।
सुन्नुपर्छ, यो बैठक हो कि
यसपालिदेखि महेन्द्र सरले केरा पनि नलाउने भन्नुभएको छ क्या। केरा लाएन भने हाम्रो त्यस्तो फोहोर हुँदैन।
होइन लाउनु तपाईँहरूको होइन, यस्तो धनमा दाइ
केरा होइन, केरा नलाउने अरे त्यो चाहिँ एकछिन सुन्नु न, सुन्नु न। अहिले चाहिँ चेन्ज गरेको छ कि उहाँहरूले,
होइन, त्यो अब आफ्नो संस्कृतिलाई उयो मास्नु हुँदैन कि, त्यो लाउनु दिनुपर्छ,
हो कि? सुन्नु न, एउटा कुरा सुन्नु न मेरो कुरा। उहाँहरूले त्यो नलगाएपछि हामीलाई समस्या धेरै कम हुन्छ होइन।
लाउनु दिनुपर्छ, लाउनु दिनुपर्छ।
अर्को कुरा त केरा पनि काटिँदैन, विशेष गरेर त्यो नलाउँदा पनि हुँदो रहेछ नि त होइन। होइन महेन्द्र सर, के हो भन्नु त?
ठिकै छ, त्यो
तपाईँले अस्ति भन्दै हुनुहुन्थ्यो, के हो
सिँगार्नका लागि मान्छे लगाउँछ, तर कुरा के भने पोहोर परार पनि मलाई फोन गरेर मिडियाहरूले खोलामा हामीले काँधमा थाम बोकेर पनि भित्तातिर ल्याएर थन्काएको थियो।
यता हाम्रो सरलाई
अब सबैजना हिँडिदिन्छ अनि त्यो केराको थाम जताको ततै पात काटेर बाख्रा पाल्नेहरूले लगिहाल्छ, थाम जस्ताको तस्तै।
पैसाको नाममा भोलि सुभाषलाई मागिहाल्छ नि त सरसफाइ गर्ने।
आउनु त अब आउनेहरूलाई रोक्न सक्दैन
सर म एकछिन
चौरासी
सक्नु
अब
चिन्ता हुँदैन।
कुरा राखेँ।
जसले एउटा कुरा के हामीले पनि त्यहाँ गर्नुपर्छ भने केराका थाम ल्याउने साथीहरूले त्यो सकेपछि केराको थामको व्यवस्थापन आफै गर्नुहोस् भन्ने हामीले भन्न सक्नु पर्यो के।
नगरेर पनि।
सक्नुपर्छ।
मेरो छठ समितिको अध्यक्षको नाताले सबैलाई नमस्कार छ। म विजय शाह र यो गत वर्ष पनि म अध्यक्ष थिएँ र यसपालि पनि मलाई नै अध्यक्षको एउटा दायित्व दिएको छ। अहिलेको व्यवस्थापनको सबभन्दा जिम्मेवारी मेरो माथि पर्छ। केही पनि त्यहाँ तलमाथि केही भएपछि सबभन्दा दोष चाहिँ मलाई नै आउँछ। विगतमा पनि दोष मैले नै खोप्नुपर्छ, किनकि म अध्यक्ष छु भने गर्ने मान्छेहरू यहाँ कुनै आधिकारिक रूपमा छैन, मान्छेहरू व्यापारिक वर्गको मान्छेहरू छन् सबैजना हाम्रो साथीभाइहरू समय त्यति राम्ररी दिँदैन, कोटेसन पनि गर्नु छ। अहिले भाइ युवा भाइहरूसँग अहिले मात्रै म परिचय हुँदैछु, जबकि मेन वर्कर उहाँहरू हुनुहुन्छ। मेन वर्करलाई हामीले महत्त्व दिएको रहेछौँ भनेर मलाई आफै स्वयं अहिले थाहा हुँदैछ कि हामीले कोटेसन गर्नु सकेको छैन भाइहरूसँग। अध्यक्ष भए पनि आज म चिन्दैछु, युवाहरूले नै खट्ने हो, हामीहरू गएर खट्ने होइन।
यहाँ समितिमा सर बैठक छ त पूजाको लागि
सुभाष सर यही सिकाइदिनु नि
सबभन्दा सब उहाँ छ। र मेन अब यता सुन्नु, यहाँ समस्या पहिला पनि हाम्रो अध्यक्षहरूले, पूर्व अध्यक्षहरूले व्यवस्थापन गरिरहेका थिए।
पूजाको लागि सेप्टेम्बर मासको पूजाको उयो छ कि
त यो समस्याहरू हर साल आउँछ। यतिकै बसेर हामीहरू कुरा गर्थ्यौँ, हामीहरू अध्यक्षहरूले, कोही पनि पूर्व अध्यक्षहरूले कुरा गर्दाखेरि सबभन्दा यहाँ व्यवस्थापन गर्नुलाई यहाँ हाम्रो युवा भाइहरू थुप्रै छन्, सकाएको पनि छन्।
बैठक बसेको यहाँ।
र केही चिज उहाँहरूले सुरुदेखि परम्परा हालिदिएको थियो, यो प्रश्न सिकिदिने र अन्डरस्ट्यान्डिङ बसाइदिएको थियो।
धारै कल गर्नु पऱ्यो।
सरसफाइ मध्येमा यसरी गर्ने, यसरी यो मध्येमा दिने सहयोगको लागि क्लबलाई केही सहयोग दिएको छ, यसरी चाहिँ परम्परा अलिअलि चलिरहेछ। अहिले पनि भाइहरूले त्यही अपेक्षा गरेको होला। र यो कुनै यसलाई नकार्नु हुँदैन। रह्यो के कि सबभन्दा महत्त्व यहाँ रोल गर्ने हामीभन्दा पनि यो भाइहरू छ र यो भाइहरूलाई एड्रेस कसरी गर्ने हो, हाम्रो वार्ड अध्यक्षज्यूले पनि प्रसाद समन्वय गरिदिनु भएको थियो। उहाँले सरसँग पहिला हाम्रो त्यति कोअर्डिनेसन भएको थिएन 4 नम्बर वार्डदेखि। अहिले सबभन्दा छ कि उहाँले पहिला पनि गर्नु, अहिले पनि उहाँले जिम्मेवारीपूर्वक सबैलाई काम बाँटिदियो भने काम हुन्छ, मजाले हुन्छ, केही छैन। मलाई त यहाँ यति खुसी भइरहेछ कि हिजोसम्म हामीहरू भन्दै थियो हामी मधेसी मात्रै छौँ पूजा गर्ने, आज त हामी राई लिम्बू नेवार सबैजना छौँ हामीहरू। मेरो मात्रै यो परब होइन, यो त आज सबै भाइहरूको परब भयो। यति तपाईँहरूले मेहनत गर्नुपर्छ, यत्रो बिहान समय दिएर छुट्टीको समय पनि तपाईँ सबैजना प्रतिनिधिहरू आइदिनु भएको छ। यो त मलाई लागेको छ हामी त केही पनि होइन, यो पर्व त तपाईँहरूको सामूहिक भइरहेछ।
र यत्रो कोअपरेट गरिराख्नु भएको छ। कसैले भन्छ म मधेसीको मन्दिर हो, या कसैले आज कुरा आइरहेछ नि, त्यो मन्दिर त सबैको हो, मेरो पनि हो, तपाईँको पनि हो, सबैको हो। र आज बधाईको पात्र हुनुहुन्छ 4 नम्बर वार्डको अध्यक्षज्यूले, उहाँले जग्गा दिएर हामीलाई मन्दिरको एउटा सुरुवात गर्नु, हामीले पनि माथि 13 नम्बर वार्डमा अलिक जग्गा उपलब्ध गराउनु भएको छ, तर आधिकारिक रूपमा त्यो जग्गा भएन संस्थालाई, अनि अलिक त्यो पछाडि पऱ्यो हामी काम गर्नुको लागि। र हाम्रो मधेसी समाजका हाम्रो अध्यक्ष अग्रज हाम्रो महेन्द्र सरलाई बधाईको पात्र हुनुहुन्छ। उहाँले आफ्नो स्तरले मेहनत गरेर त्यो जग्गा तपाईँले कोअपरेट गरेर जसरी पनि दिनुभयो, यो सबैको लागि हो, आज धरानवासीको लागि त्यो मन्दिर हो। धेरै खुसीको कुरा छ कि त्यो महेन्द्र सरको अगुवाईमा हाम्रो मधेसी समाजको केटाहरूले सबैले तपाईँलाई कन्भिन्स गरेर त्यो जग्गा उपलब्ध गराएर यसको लागि धरानवासी तपाईँहरूको धेरै मुरी मुरी माने हामीले धन्यवाद दिन्छु छठ समितिको लागि। छठ भनेको हाम्रो मात्र भएन, सबैको भयो, मन्दिर पनि सबैको हो र हामीले त्यहाँ के गर्नुपर्छ हामी पनि गर्ने। यो पूजा समितिमा अहिले तपाईँले एउटा कुरा राख्नुभयो कि अलिक दुईवटा फरक आयो यसपालि, त्यो फरक आएको छ, केही फरक त्यस्तो केही छैन। हामीले चिठी पनि पठाएको थियौँ हाम्रो अग्रजहरूलाई र केही न केही अलिक मतभेद भएर म आफ्नैमा तिक्तता अलिकता आएको रहेछ, समन्वय भएन, ढिलो समन्वय भयो। यहीँ उहाँ सरले अस्ति बोलाउनु भयो, समन्वय गर्दाखेरि हाम्रो महेन्द्र सर मात्रै आउनुभयो, अरू युवा साथीहरू आएन। त्यसको नतिजा भयो महेन्द्र सरले के भन्नुहुँदैछ, युवा साथीहरूले के भन्नुहुँदैछ। महेन्द्र सरले राम्रै कुरा गर्नु जानुहुँदैछ तर अर्कै भइहाल्दैछ। त्यसै कारण 4 नम्बर तपाईँसँग पनि हामी भेट्नु गएको थियौँ, तपाईँलाई पनि हामीले कोअपरेट गर्ने भन्नुभयो र एकदम मजाको कुरा छ कि आज मलाई लाग्दैछ आजदेखि यहाँदेखि हामी सिकेर जान्छौँ कि हामी एकजुट हुनुपर्छ। अहिले तपाईँले भन्नुभयो तपाईँले दुई ठाउँ नगर्नु। मैले महेन्द्र सरलाई पनि फोन गरेर कन्भिन्स गरेर सर हामी बसौँ न, हामी दुईजना अध्यक्ष छौँ, बसौँ न, के छ कमी कमजोरी हामी दूर गरौँला। तर कुराहरू के आइदिन्छ, मेरो अफिसमा आउनु, मैले भन्छु न्युट्रल ठाउँमा बस्नु, त्यस्तो त्यस्तो कुराहरू पनि आयो। यसको इगो नलिउँ हामीले, इगो लिएको अनुसारले नै यो कुराहरू अलिक माध्यम भएन। उहाँले भन्नुभयो, उहाँ उपेन्द्रजीसँग कुरा भयो, मेरो अफिसमै आउनुपर्छ। हामीले मेरो घरमा पनि भएन, मन्दिरमा बोलाउनु कोसिस गरेँ, उहाँ आउनु भएन। उहाँलाई के माने केही छ त्यो अलिकता भइहाल्छ तिक्तता।
ठिक छ, त्यता नलाने। अब यसलाई म्यानेज गर्ने।
अब रह्यो कि अहिले सबै चिज भुलेर, अहिले सबै चिज भुलेर
अब युवाहरूले
बोल्नु दिनु पर्छ
वार्ड अध्यक्षजी
सहयोगको कुरा गर्नुभएको छ, के छ?
तपाईँ आफ्नो कुरो चाहिँ राख्नु, यहाँ के गर्ने? पूजा मन्दिर गर्ने कुरा त लागौँ नि,
म ट्राफिक व्यवस्थाको लागि उहाँ हामीहरू चिठी पठाउने कुरा गरिरहेछौँ।
बोल्नु दिनुपर्छ।
म्यामले पनि भन्नुभयो कि ट्राफिकको एउटा व्यवस्था त्यहाँ जरुरी छ।
पूजा गर्ने लागौँ,
त्यो माथिको सबै उहाँ जानकी मन्दिर र उहाँको कुरा मिलाउँदैछन्।
अहिले यता म कुरा घुमेर
र अब यहाँ रह्यो क्लबको भाइहरूलाई के व्यवस्था हाम्रो कमिटीले गरिदिनु पर्यो, तपाईँहरू एउटा बाटो निकालिदिनुहोस्। डोजर खर्च यसपालि के भइरहेछ कि हर्क सम्पाङजीले तोक लगाइदिनु भयो, मेयर साहबले जति लानु छ लानु नि डोजर, उहाँ 13 नम्बर मेयर साहबले उपमेयर साहबले पनि लगाइदिनु भयो लानुहोस् डोजर।
त्यही हो।
तर त्यो डोजर 3 घन्टा मात्रै आउनु बित्तिकै हर्क सम्पाङजीले कल गरेर बोलाइहाल्नु भयो, त्यो डोजर आयो। नगरपालिकाले हामीलाई आर्थिक भार कम हुन्छ भनेर डोजर तानिहाल्नु भयो। यहाँको भौगोलिक कारणले पनि तलको भौगोलिक पतारैमा आरामले काम भइहाल्छ, यहाँ खोलामा लगाउनुपर्छ डोजर, उहाँ पनि लगाउनुपर्छ। आज मलाई अहिले हामीले अनुमान गर्दाखेरि 1.5 देखि 2 लाख रुपियाँ तपाईँको डोजरमा मात्रै, उहाँले लगेपछि डोजर त लगाउनु पर्यो, यो घाटमा पनि लगाउनु पर्यो करिब 1.5 दिन 2 दिन, उता पनि हिजो पनि बेलुका लगाउनु पर्यो। फेरि त्यो डोजरमै हाम्रो अलिकति तपाईँहरू उहाँ सरले भन्नुभयो पैसा नउठाउनु, ठिक भन्नुहुँदैछ, पैसा पहिला पनि उठाउँथेन, तर यहाँ चन्दा उठाउनु जाने मान्छेहरू भइदिएन। हामीले बिचमा पनि कसैले पर सालको हामीलाई खर्चमा हेरेपछि करिब करिब 1.5 लाख रुपियाँ 1.75 लाख रुपियाँ खर्चमा पुगेन, जबकि बचाएर पनि चल्न। त्यसको नतिजा हाम्रो अलिक दर्ता भएको थिएन संस्था। हामीले यहाँ मागेपछि उहाँले पनि पेपर माग्नुभयो, नगरपालिकामा पनि सबै चिज भयो, सम्झौता पत्र गर्दाखेरि दर्ता नभएको हुनाले हामीलाई पैसा पाइएन। अहिले हामीले दर्ता गरेर आएकै हाम्रो वार्ड अध्यक्षले पनि बाचा गर्नु, मैले पैसा छुट्याइदिएँ तपाईँहरू लानु भएन, उहाँले पनि भन्नुभयो। 13 नम्बरमा पनि त्यस्तै भन्नुभयो र हाम्रो नगरपालिकामा पनि त्यस्तै भयो। तर हाम्रो पेपरली नभएको हुनाले यसपालि हामी पेपरली ठोस भएको छौँ। हामीले यहाँबाट पनि आउँछ, 13 नम्बरबाट पनि उहाँहरू पनि बाचा गर्नुभयो। तर डोजरको खर्च यता आएर धेरै भयो। हामीले 1100 रुपियाँ एउटा व्रतालुहरू आएर आफै पनि गर्दाखेरि कसैले गाडी लिएर आउने ऊ गर्ने 2000 3000सम्म खर्च हुन्छ, 4000सम्म।
कति पैसा तपाईँले पैसा एउटा भक्तहरूबाट कति पैसा उठाउनुहुन्छ?
1100 रुपियाँ मात्रै उठाएको छ।
त्यो पैसा के को लागि उठाएको?
त्यो उठाएको व्यवस्थाको लागि यही डोजर खर्च हुन्छ, तपाईँको टेन्ट हाउसवालालाई बत्ती बाल्नुलाई दिइरहेछ।
ल सुन्नु तपाईँ सुन्नु, त्यो 1.5 लाख खर्च भयो।
एउटा स्टल बिक्री हुन्छ अरे मामा, त्यहाँ स्टल बिक्री हुन्छ अरे, त्यहाँ स्टल बिक्री हुन्छ अरे एउटा नि।
यता सुन नि, अब स्टल ठिक भन्नुहुँदैछ भाइ, ठिक भन्नुहुँदैछ। 1100 रुपियाँ आयो टेन्टवालालाई अहिले 350।
अब यहाँ भ्रष्टाचारको विषयमा तपाईँहरूको डोजर मैले रोकेको होइन।
यता सुन नि, होइन यता बाबु सुन्नु, रोक्नु भयो तपाईँले, रोक्नु काम
एकछिन विनय सर,
बोल्नु दिनु नि भाइ।
गर्नु भएन, काम गर्नु दिनु भयो नि।
भन्दै आएछौँ न।
विनय सर।
समाजसेवा गर्ने हो त समाजसेवा त तपाईँहरूले त खट्नुपर्ने, श्रम गर्नु पर्यो नि भन्ने मात्रै कुरा हो क्या।
निःशुल्कको कुरा आएको भए त यहाँनिर यो रकमको त भएको थिएन नि त।
अनि तपाईँहरूलाई अहिलेसम्म के हामी चार रमनले त्यो खेलकुदतिर सपोर्ट गरेको छैन वडाले, अनि गरेको छ तपाईँहरूलाई गर्दै यो चाहिँ तपाईँहरूको माग चाहिँ वडासँग कि यो मधेसी समाज छठ पूजा समितिसँग हो माग तपाईँहरूको?
त्यो खेलकुद हाम्रो त खेलकुदमा पनि भयो कि अङ्कल?
त्यसरी त्यो जातीय विभेदको कुरा
हो, यो चाहिँ क्लियर गर्नु त तपाईँहरू।
होइन, यस्तो यस्तो क्या अङ्कल, यो हाम्रो संस्था छ, त्यसमा पनि हामीले वडाको मात्रै
नगर्नुहोस् है तपाईँ अध्यक्षज्यू।
यस्तो यो यस्तो है, यस्तो
निर्भर छैनौँ नि त अङ्कल, वडाको मात्रै निर्भर छौँ त हामी।
होइन, अब आइपऱ्यो अनि त्यहाँदेखि माग आयो क्या।
युसुफ यस्तो कि यो चाहिँ उहाँहरूको विशुद्ध उहाँहरूको आस्थाको कुरा हो होइन।
अलि बोल्न सिक्नु तपाईँले।
हामी त उहाँहरूलाई सपोर्ट गर्ने मात्रै हो, हामीले गर्ने केही पनि होइन। अब्जस पाउने नि उहाँहरूले हो, भोलि गएर राम्रो गरेर जस पाउने नि उहाँहरूले हो। हामी त त्यहाँ यसो उभिदिने मात्रै हो कि। अनि अब तपाईँहरूले भन्नुहुन्छ हामी खटेको गरेको केही पैसा पनि नलिने पनि भन्नुहुन्छ, फेरि हाम्रो क्लबलाई के दिनुहुन्छ, त्यो त इन्डाइरेक्टली त मागेकै हो नि त त्यो त, होइन र?
अब मागेको अब त्यहाँनिर तपाईँहरूले खाजा त्यो एक 50 रुपियाँ गोडुकाको एकजना एउटाले खान्छ थुक्पादेखि होइन, सुन्नु नि सुन्नु, त्यो खान्छ उनीहरूले।
त्यो खै अहिलेसम्म हामी त त्यो
त्यहाँनिर हामी भोलिन्टियर कार्ड बाहेक पनि त्यहाँ खटेको हुन्छ क्या अङ्कल मान्छे, अनि उनीहरूले खान्छ।
अहिलेसम्म चाहिँ मैले चाहिँ त्यो खाजा सुन हिजो अहिलेसम्म चाहिँ मैले चाहिँ यत्रो वर्ष भयो मैले काहीँ खाजा खानु पनि भनेको छुइनँ, मैले पैसा पनि दिएको छुइनँ तपाईँहरूलाई होइन।
अनि
तपाईँहरूलाई मैले यसरी है भनेर पनि भनेको छुइनँ। हामी एकचोटि अघि उहाँ सूर्य सरले भन्नुभयो नि, एकचोटि पटेका क्लोज गर्ने बेलामा चाहिँ म पनि खटेको थिएँ, त्यतिखेर वडा सदस्य थिएँ म। त्यतिखेर एउटा पनि पटेका नपटेको हामीले सक्यो, राति पनि ड्युटी गर्नु त्यसो गजेन्द्र लम्जेलहरू पनि थियो त्यतिखेर। अब त्यहाँदेखि पछाडि कन्टिन्यू यहाँसम्म तपाईँहरूले आफै कसरी गरिरहनु भएको थियो थाहा छैन। अब के अरे केराको सरसफाइ गर्ने त बन्छ, केराको दामचारो खोलामै हुन्छ अहिलेसम्म मैले देखेको होइन। अब तपाईँहरू सबैले अब हामी नलिने खट्ने श्रम गर्ने भन्नुहुन्छ, अब तपाईँहरूले गरेको चाहिँ बरु यसरी यसोको हामी यो काम गर्छौँ, यति सपोर्ट गरिदिन्छौँ, तपाईँहरू यो छठ समितिले यति दिनुहोस्, यसरी गरिदिनुहोस् भनिदिने भइहाल्यो क्या। त्यसो गर्दा सजिलो हुन्छ, उहाँहरूले पनि त्यो क्लियरली दिन्छ होइन कि दिन सक्ने हो भने दिन्छ, दिन नसक्ने म दिन सक्दिनँ यो कारणले भनिदिन्छ क्या। यति कुरा क्लियर गरौँ न भने क्या, होइन र?
ल ल ल त्यो गरौँ।